नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 10 जना सहसचिवहरूको काज सरुवा गरेको छ। मन्त्रालयले विभिन्न मन्त्रालय र निकायका सहसचिवहरूको बुधबार काज सरुवा गरेको हो। मन्त्रालय स्रोतका अनुसार सूचना विभागका सहसचिव किरण राज शर्मालाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। उनी गण्डकी प्रदेशबाट हालै मात्र सरुवा भएर सूचना विभाग आएका थिए। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता तारनाथ अधिकारीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा गरिएको छ। काठमाडौँको एक व्यस्त स्थान चाबहिलमा बिहिबार बिहान बम भेटियो भनेर प्रहरीमा खबर पुग्यो। राजधानीमा बम भेटिएको भन्ने सूचनाले सबै प्रहरी युनिट अलर्ट भए। तत्काल प्रहरीको एक टोली बम रहेको भनिएको स्थानमा पुग्यो। प्रहरीले अवलोकन गरेपछि शङ्कास्पद वस्तु भएको भन्दै नेपाली सेनाको बम डिस्पोजल टोलीलाई बोलायो, तर सेनाको टोलीले हेर्दा त त्यो झोला मात्रै रहेछ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले चाबहिलमा भएको भेटिएको शङ्कास्पद वस्तु झोला मात्रै रहेको पत्ता लागेको बताए। विगतमा काठमाडौँमा नेत्र विक्रम चन्द विप्लव समूहले बम विस्फोट गराउँदा मानवीय क्षति भएको र हालै सो समूह फेरि सक्रिय हुन थालेको भन्दै सुरक्षा अङ्गहरू अलर्ट छन्। विप्लव समूहले हालै मोरङको मिक्लाजुङमा एक शिक्षकको हत्या गरेपछि गृह मन्त्रालय र नेपाली सेनाले पनि विप्लव समूह हिंसात्मक बनेको निष्कर्ष निकालेका छन्। नेपालको पूर्वी नाका खोल्नुपर्ने माग राख्दै व्यवसायीहरूले दिनहुँ प्रदर्शन गर्ने गरेका छन्। सोही क्रममा बुधबार काकडभिट्टाका व्यवसायीले गरेको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। काकडभिट्टामा बस पार्कमा आयोजित शान्तिपूर्ण प्रदर्शनकै बीच प्रहरीले हस्तक्षेप गरेको हो। पूर्वी नाकालाई सहज बनाउनुपर्ने माग सहित चरणबद्ध आन्दोलनमा उत्रिएका मेचीनगरका होटेल तथा पर्यटन सहित अन्य व्यवसायीहरूले केही बेर बस पार्कमा यातायात बन्द गरेर प्रदर्शन गरेका थिए। कोण सभा हुँदै गर्दा इलाका प्रहरी कार्यालय काकडभिट्टाका प्रमुख राजेन्द्र पोखरेल सहित सशस्त्र प्रहरीले कोण सभालाई बिथोल्दै यातायात सुचारू गराएको थियो। प्रहरीले बल प्रयोग गरेको भन्दै प्रदर्शनमा उत्रिएका दुवै सङ्घले आपत्ति जनाएका छन्। एकाएक दमन गर्ने शैलीमा प्रहरी प्रस्तुत भएको भन्दै होटेल व्यवसायी सङ्घ मेचीनगरका अध्यक्ष सुरेश कुमार गोपाल श्रेष्ठले आपत्ति प्रकट गरे। ट्राभल सङ्घ झापाका अध्यक्ष नेत्र कार्कीले पनि प्रहरीको कार्यशैलीले शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप भएको भन्दै थप आन्दोलन चर्काउने चेतावनी दिए। देशका केही पहाडी क्षेत्रमा आंशिक बदली भई पनि बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उल्लेखनीय मौसमी प्रणाली नरहेकाले अधिकांश क्षेत्रको मौसम सफा रहने पनि केही स्थानमा स्थानीय वायुको प्रभावका कारण आंशिक बदली हुने देखिएको हो। अहिले पूर्वी तथा पश्चिम नेपालको तराई भूभागमा होस्सु कुहिरो लागेको छ। बुधबार दिउँसो प्रदेश 1 तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। यस्तै राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। सरकारले कतिपय खारेज गरिसकिएका कार्यालयहरूको भवन बनाएर बजेट खेर फालेको पाइएको छ। सङ्घीयता कार्यान्वयनसँगै कतिपय कार्यालयहरूको जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने जिल्ला सदरमुकाममा अनावश्यक भवनहरू बनाएर बजेट खर्चेको हो। यस्तै थोरै कर्मचारी रहने कार्यालयहरूमा ठूला ठूला भवन बनाइएको छ भने जिल्लामै रहेका कार्यालयहरू केही चाहिँ भाडामा बसिरहेका छन्। नेपालको संविधान 2072 जारी भए पनि प्राधिकरण धादिङको सदरमुकाममा 15वटा भवन बनाइएको छ। संविधानले 3 तहको सरकारसहित सङ्घीयता लागू भइसकेको अवस्थामा पनि प्राधिकरणले अदूरदर्शी तवरले भवन बनाएर खर्च बढाएको हो। नेपाल वायु सेवा निगमले आजदेखि भारतको नयाँ दिल्ली उडान भर्दैछ। कोभिड-19को महामारीका कारण चैत 11 गतेबाट प्रतिबन्ध गरिएको नेपाल भारत उडान करिब 9 महिनापछि आजदेखि सञ्चालनमा ल्याउन लागि हो। काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा दुवै देशले दैनिक 2 उडान भर्नेछन्। दुवै पक्षका सरकारले एयर ट्रान्सपोर्ट बबल संयन्त्रको अवधारणा अन्तर्गत काठमाडौँ र दिल्ली बीच नियमित निर्धारित उडान पुनः सुरु गर्न अनुमोदन गरिएको नेपालस्थित भारतीय दूतावासले जनाएको छ। नेपाल एयरलाइन्सले बन्दाबन्दीका कारण गत चैत 10 23 मार्च सन् 2020 गतेदेखि काठमाडौँ दिल्ली उडान स्थगित भएको थियो। कोभिड महामारी नियन्त्रणका लागि गत चैत 11 गतेदेखि देशभर लागू गरिएको बन्दाबन्दी र त्यसपछिको निषेधाज्ञाका कारण करिब 6 महिनापछि गत भदौ 16 गतेदेखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ।
कोरोना महामारीबाट प्रभावित उद्योगी तथा व्यवसायीले ऋण तिर्न नसकेको खण्डमा आगामी असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले कालो सूचीमा राख्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले बुधबार बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन दिँदै कोरोनाबाट प्रभावित व्यवसायीले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकेमा आगामी असार मसान्तसम्म कालो सूचीमा पर्नबाट रोकिने भएको हो। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षामा गरेको नयाँ व्यवस्था अनुसार एकीकृत निर्देशिका जारी गर्दै उक्त व्यवस्था गरेको हो। कोरोनाबाट प्रभावित ऋणीको हकमा 6 महिना वा सोभन्दा कम अवधिको ब्याज बक्यौता रहेको अवस्थामा कालो सूचीमा समावेश गर्ने प्रक्रियाको समयसीमा बढाएको हो। त्यस्तै प्रयोजन नखुलेका कुल व्यक्तिगत अधिविर्सक कर्जा अधिकतम प्रति व्यक्ति 50 लाखसम्म मात्र प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाका बखत उक्त सीमा ननागेको यकिन गरेर मात्र कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको केन्द्रीय बैंकले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बोर्डले श्रीलङ्कासँगको सम्झौता रद्द गर्ने निर्णय गरेको छ। श्रीलङ्काको अङ्ग्रेजी पत्रिका दि डेली मिररका अनुसार 2 दिन अगाडि बसेको MCC बोर्डले सो निर्णय लिएको हो। यो हप्ता बसेको MCC को बोर्डको बैठकमा श्रीलङ्का बोर्डमा थियो। यसअगाडिको सरकारले 480 मिलियन बराबरको सम्झौता लिने घोषणा गरेको थियो, तर नयाँ बनेको सरकारले त्यसलाई निरन्तरता नदिने अडान लियो। श्रीलङ्काले भूमि व्यवस्थापन र यातायात प्रणालीमा सुधारको लागि अनुदान लिने निर्णय गरेको थियो। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। चन्द्रमाबाट माटो र ढुङ्गा ल्याउने अभियानमा चीनले सफलता प्राप्त गरेको छ। चीनको अन्तरिक्षयान च्याङ ई 5 को कार्गो सफलतापूर्वक चन्द्रमाको माटो र ढुङ्गा लिएर बुधबार पृथ्वीमा फर्किएको हो। चीनको राष्ट्रिय अन्तरिक्ष एजेन्सी CNSA का अनुसार यानको कार्गो मङ्गोलियाको घाँसे मैदानमा अवतरण भएको हो। चन्द्रमाबाट त्यहाँको नमुना ल्याउने यो पछिल्लो 44 वर्षमा विश्वको पहिलो सफल अभियान हो। तत्कालीन सोभियत युनियनको लुना 24 अभियानले 44 वर्ष पहिले चन्द्रमाबाट झन्डै 200 ग्राम ढुङ्गा तथा माटो लिएर आएको थियो। चन्द्रमाबाट ढुङ्गा र माटो ल्याउन सफल राष्ट्रको सूचीमा चीनको नाम थपिएको छ। यसअघि अहिलेसम्म अमेरिका र रुसले मात्रै यस्तो गर्न सकेका थिए। यो अभियान सफल भएसँगै चीन पनि अन्तरिक्षको महाशक्तिमा सामेल भएको छ। अब खेल खबर। बायर लेभरकुजनले जर्मन बुन्डेसलिगामा उत्कृष्ट प्रदर्शन कायम राख्दै अपराजित यात्रालाई निरन्तरता दिएको छ। गएराति भएको खेलमा FC कोल्नलाई 4-0 ले पराजित गर्दै लेभरकुजन शीर्ष स्थानमा रहन सफल भएको छ। कोल्नको मैदानमा लेभरकुजनले दुवै हाफमा 2-2 गोल गरेको थियो। खेलको 8औं मिनेटमै मिचेल वेस्टरले गोल गर्दै लेभरकुजनलाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि नै माउसा डिएबीले गोल गर्दै अग्रता दोब्बर पारे। 54औं मिनेटमा प्याट्रिक स्टिच र 59औं मिनेटमा फ्लोरिन विटले गोल गरेपछि लेभरकुजनले सहज जित हात पारेको हो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।